मनसुन भित्रिएसँगै नेपालमा वर्षा भइरहेको छ। असार, श्रावण र भदौमा झरी समेत उत्तिकै पर्ने गर्छ। यस्तो झरीको समयमा मानिसहरूले फरक फरक भावनाहरू अनुभव गर्छन्। कसैलाई झरीले उदास बनाउँछ भने कसैलाई रोमाञ्चक र आनन्दित बनाउँछ। वर्षाका थोपाहरू विभिन्न ठाउँमा टक्र्याउँदा आउने एक खालको आवाज, पानीका थोपाहरूको स्पर्श र वातावरणको शिथिलताले मानिसको मनमा एक विशेष अनुभूति जगाउँछ। यो रोमाञ्चक अनुभवका पछाडि वैज्ञानिक कारणहरू छन्। प्रकृतिसँगको सम्बन्ध, भावनात्मक सम्झना, इन्द्रिय उत्तेजना लगायतले यो समयमा मानिसलाई फरक अनुभव गराउँछ। मानिसहरू प्रकृतिसँग गहिरो रूपमा जोडिएका हुन्छन्, जसलाई बायोफिलिया हाइपोथेसिसले व्याख्या गर्छ। यो सिद्धान्त अनुसार मानिसहरू प्राकृतिक तत्त्वहरूसँग जोडिन रमाउँछन्, किनभने हाम्रो विकास प्राकृतिक वातावरणमा भएको हो। झरीले प्राकृतिक वातावरणलाई ताजा र जीवन्त बनाउँछ, जसले मानिसको मनमा सकारात्मक भावनाहरू उत्पन्न गर्छ। वर्षाको पानी, हरियाली र शान्त वातावरणले तनाव कम गर्छ र मानसिक शान्ति प्रदान गर्छ। त्यसैगरी झरीले धेरै मानिसहरूमा बाल्यकालका सम्झनाहरू ताजा गर्छ। पानीमा भिज्दै वनपाखा तथा बजारतिर डुलेका सम्झनाहरू हुन्छन्। पानीका डोबिल्काहरूमा हाम फालेका, कुलो डोर्याउँदै साना गरा बनाएर रोपाइँ गरी खेलेका यादहरू झरीले सम्झना गराउन सक्छन्। यस्ता यादहरूले रोमाञ्चित बनाउन सक्छ, छुट्टै खालको आनन्दको महसुस गराउन सक्छ। त्यसैगरी झरीले हाम्रा इन्द्रियहरूलाई उत्तेजित गर्छ। पानीका थोपा छालामा पर्ने अनुभव र माटोको सुगन्धले हाम्रा इन्द्रियहरूलाई सन्तुष्ट बनाउँछ। माटोमा रहेका एक खालका ब्याक्टेरियाहरूबाट उत्पन्न हुने एक विशेष गन्ध पेट्रिकोरले मानिसको मस्तिष्कमा सकारात्मक प्रभाव पार्छ। 2015मा नेचर माइक्रोबायोलोजीमा प्रकाशित एक अध्ययनले पेट्रिकोरको गन्धले तनाव कम गर्ने र मस्तिष्कमा सेरोटोनिनको स्तर बढाउने कुरा उल्लेख गरेको छ।